देख्नुभयो त्यो पारी मैले देखाएको वन, देख्नुभयो भने पनि फेरि हेर्नुहोस् है। यो वन हो। यो वन चाहिँ माथि खैरागढदेखि तल, यतापट्टि चाहिँ प्युठान नगरपालिका कुवाडी होइन, अनि झिम्री खोला तरेर चाहिँ ठ्याक्क पारी गएर निस्किने वन छ। यो ढाँडा वन पनि भन्छन्। म चाहिँ आज यहाँ च्याउ खोज्न जान लाग्छु। च्याउ भन्दा पनि मलाई कस्तो भने मलाई हाइकिङ गर्नको लागि एकदम रहर लाग्छ कि हिँड्दै डाँगा जानलाई। अनि त्यही भएर मैले एउटा अमेरिकाबाट मगाएको जुत्ता हो, सेतो तना लगाएको अमेरिका, अर्को अस्ट्रेलियाबाट मगाएको। त्यो तना फरक छन्, धेरै धनी भएर यस्ता जुत्ता लगाएर चाहिँ म ट्याक्क रेडी भएर ठ्याक्क झोला सोलामा मेरो पछाडि पानी सानी सब म चिज हाल्छु झोलानु, खानेकुरा हालेको छु यतिकै नै हालेर म चाहिँ आज च्याउ खोज्न जान लाग्छु ढाँडा वनतिर। हेर्दै जानुहोस्। यो वनतिर चाहिँ म अलि अस्ति गएको थिएँ, भेटाइनँ खासै। कुवाडीको वन यो चाहिँ रानी वन मुनि। म चाहिँ यता जान लाग्छु, यो कुवाडीको बाटो यहाँबाट ठ्याक्क जान लाग्छु। ए झिम्री खोला तर कुवाडी पुलनिर आइसकेँ म। आज चाहिँ गुरु पूर्णिमाको दिन हो। गुरु पूर्णिमामा म मेरा सबै गुरुवर्गहरूलाई मेरो नमन होइन, सबैलाई सम्झेको छु। जसले मलाई राम्रो या नराम्रो शिक्षा दिनुभयो सबैलाई, जोबाट मैले राम्रो शिक्षा लिन पाएँ, जोबाट मैले नराम्रो शिक्षा लिन पाएँ, सबैलाई म सम्झिन चाहन्छु। सबैलाई मेरो नमन। अनि विशेष मेन त यो तास खेल्दाखेरि छेउबाट यो फाल त्यो फाल भनेर त झन् म धेरै सम्झिन चाहन्छु। यो फाल त्यो फाल भन्नेले गर्दा कहिले जितिन्थ्यो किसिमले, कहिले हारिन्थ्यो कि, त्यो एक्स्ट्रा माइन्ड चाहिँ पछाडि लाउनेहरू हुन्थ्यो कि, तिन चारजना कहिले एक दुईवटा लाउँथ्यो, तिनीहरूलाई पनि सम्झिन चाहन्छु। भन्दै ल म चाहिँ आजको मेरो मेन काम खैराकोट हाइकिङ प्लस च्याउ खोज्ने काम छ। म जाँदैछु, हेर्दै गर्नुहोस्, माया गरिदिनुहोस् मेरो भ्लगलाई। मेरो फिरन्ते5 च्यानल छ, तपाईँलाई स्वागत छ। म खैरा उनीर आइसकेँ। आहा, कस्तो राम्रो फाँटोहरू भइरहेको रहेछ अहिले चाहिँ। प्युठान क्वाडीतिरको फाँट, यो फाँटोहरू चाहिँ प्युठान क्वाडीतिरको, प्युठान क्वाडीको पुलमा आइसकेँ म चाहिँ। यो चाहिँ एकदम मिठो चित्त लाग्ने छारी नाच्ने ठाउँ हो सबैलाई। म चाहिँ फाइनली खैरा पुलनिर आइपुगेँ। जे कुना महाराज पऱ्यो हो। यो चाहिँ खैरा पुल, खैरा र क्वाडी र खैरा जोड्ने झोलङ्गे पुल हो। यहाँदेखि चाहिँ झिमरुक बगिरह। म जाने चाहिँ ऊ त्यो पारीको जङ्गलमा हो, यो जङ्गलमा, त्यो पारीको जङ्गलमा जाने हो म चाहिँ। ऊ त्यहीँबाट निस्किन्छु म, खोज्दै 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 जान्छु। लगभग लगभग जङ्गलको नजिक नजिक आइपुगेको छु म। तपाईँहरूले देख्न सक्नुहुन्छ तल पक्की पुल। कसैलाई कति धेरैलाई थाहा छैन होला, यो पुल चाहिँ, यो पक्की पुल चाहिँ अहिलेबाट प्रयोगमा आइरहेको छ, मतलब चालु भइरहेको छ, चालु अवस्थामा छ यो पुल चाहिँ। खैरा पहिला बाटोको विवाद थियो, अहिले चाहिँ सबै मिलिसकेको छ। तपाईँहरू त्यो पुलको बाटो हिँड्न चाहनुहुन्छ भने ठुलो गाडी सानो गाडी सबै प्युठान खैरा तल, ए प्युठानको नगरपालिकाका तल धामी टोलादेखि छ बाटो चाहिँ, तल्लो बाटोदेखि। यस्तो अवस्था छ अहिले प्युठानको आजको मौसम। म चाहिँ ऊ पारि बाख्रा लैरहने मान्छेले त्यहाँबाट ठ्याक्क निस्किन्छु, माथि ठ्याक्क जान्छु। हेर्दै जानुहोस्, भ्लगलाई माया गरिदिनु होला। राम्रो घरी राख आमा, पाहुना पास आउनेलाई, राम्रो घरी राख आमा, पाहुना पास आउनेलाई, कहिले सुख हुन्न आमा, छोरी पाउनेलाई, कहिले सुख हुन्न आमा, छोरी पाउने पारिदेखि पनि गोठालो जाने आउँदै हुनुहुन्छ, पारी गोठालो कोही जाँदै हुनुहुन्छ, कोही पारी जाँदै हुनुहुन्छ। तेर्सै मेरो गन्तव्य चाहिँ यहाँनिर हो। Let's do it something. केही गर्ने हो आज, च्याउ खोज्ने हो, च्याउ भेटाउने हो, या उता ठ्याक्क डाँडा गाउँबाट झरेर जुम्रीटेढा आउँछु म चाहिँ। आजको हाइकिङ चाहिँ गजब हुनेवाला छ, एकदम मस्त हुनेवाला छ आजको हाइकिङ चाहिँ, एकदम रमाइलो हुनेवाला छ। अनि एकदम वारियर हुने, be a warrior, warrior and wild wild हुनेवाला छ। वाइल्ड वाइल्ड वेस्ट नै wild wild hill of hiking च्याट्ट गइन्छ। हेर्दै जानुहोस्, भ्लगलाई माया गरिदिनुहोस्। म चाहिँ तपाईँहरूको फिरन्ते घुमफिर गर्ने हिँडेर धेरै चाहिँ थनेलमा खैरा पुल कटे। अब चाहिँ मेरो यात्रा सर माथि हुन्छ। जय शम्भो, जय महाकाल, हर हर महादेव, जय बाबा श्री केदारनाथ। अब चाहिँ मेरो यात्रा जङ्गलतर्फ सुरु हुँदैछ। अब म उकालो लाग्दैछु, यी उकालो छ। अब हल्का उकालो काटेदेखि अलिकति माथिबाट चाहिँ च्याउ भेटिने ठाउँ सुरु हुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ, अलि माथिबाट चाहिँ मेरो च्याउ टिप्ने काम सुरु हुन्छ। बाहिर देखिरहेको चाहिँ प्युठान क्वारी, उता प्युठान झुम्री, रातामाटा। म चाहिँ उकालो लाग्दैछु। ए बाटो अप्ठ्यारो पनि रहेछ, कस्तो राम्रो फाँटहरू यार। बाटो अप्ठ्यारो प्लस उकालो होइन, एकदम हाइकिङ गर्नलाई चाहिँ एकदम मजाको बाटो छ यहाँ चाहिँ। यदि तपाईँहरू पनि आउन सक्नुहुन्छ जसलाई हाइकिङ गर्नु रहर छ भने। यो पुल चाहिँ प्युठान क्वारी र खैरा जोड्ने पुल हो। यो तल धामीटोला, यता क्वारी, चितीखोला अनि रातामाटा साइड, अलि पर झुम्री। म चाहिँ अझै एउटा च्याउ भेटाएर आएन अझै। अब च्याउ भेटाउने ठाउँ नजिक नजिक आइपुग्न लाग्छु। फाइनली म चाहिँ च्याउ उम्रिने जस्तो च्याउ खोज्न लायक होइन, सालको बुट्टाहरू भएको, सल्लाहहरू बुट्टा भएको वननिर आइपुगेँ। वन चाहिँ धेरै अप्ठ्यारो रहेछ, पहिरोहरू गएको अनि चिप्लो पनि लड्यो भने तल खेतामा जाने जस्तो खालको वन छ। अहिलेसम्म च्याउको केही अत्तो पत्तो छैन। यस मैले एउटा च्याउ चाहिँ भेटाएँ, तर के हो हेर्नु बाँकी छ है। च्याउ त भेटाएँ, तर यो चाहिँ मर्ने रहेछ, यो चाहिँ खान हुँदैन। ल, यो वनमा चाहिँ च्याउ उम्रिँदो रहेछ, मान्छेले टिपेको डाम देखेँ मैले चाहिँ। अब चाहिँ म च्याउ खोज्छु। Wow, this is beautiful to happy to see. Finally म चाहिँ दुईवटा तिन चारवटा मजुरा चाहिँ कुन च्याउको हो भेटाइहालेँ होइन। एउटा ढिक्कैभरि रहेछ क्या, बबाल रहेछ होइन, आम्मा सेती सल्यौ रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। मैले सुरुमै सेती सल्यौ च्याउ भेटाइसकेँ। ए यस्तो महँगो पनि बसाएको छ होइन। सेती सल्यौ 1 2 3 4 5 6, यो ढिकैभरि रहेछ होइन।
म चाहिँ टिप्छु सबैलाई। यता पनि रहेछ अर्को फेरि होइन, यो ढिकै भएर रहेछ। 10वटा भेटियो यहाँ चाहिँ होइन। 10वटा यति ठुलो हुन्थ्यो भने चाहिँ मेरो एक छाक पुग्थ्यो, यति छ। किनभने मैले यो छोडेँ भने चाहिँ भोलि म यो वनमा आउँछु आउँदैन थाहा छैन, आउनु होला। यतातिर चाहिँ अलिक टाढा अनि अप्ठ्यारो अनि अलिकति मिहिनेत गर्ने खालको बन्छ। यस्तो उम्रियो भने त म डेली आउनु सक्छु। म चाहिँ टिपेँ। ओ म चाहिँ अर्को अझ राम्रो सेतीसल्यो भेटाएँ। यो वनमा चाहिँ च्याउ धेरै उम्रिँदो रहेछ। तपाईँहरूको फिरन्तेले फेरि पनि एउटा यस्तो दामी अनि यति ठुलो सेतीसल्योको मजुरो भेटाउन सफल। यो देख्नुहुन्छ, देख्न सक्नुहुन्छ। यी आम्मा कस्तो राम्रो हेर्नु त। हाय हाय, मिहिनेत गर्नु पर्यो होइन, जे चिजमा पनि सफलता चाहिँ अवश्य हुन्छ। या त सिकिन्छ या त सफलता मिल्छ, त्यो चाहिँ भन्न चाहन्छु म। हार्डवर्क चाहिँ गर्नु पर्यो है। हल्का फुल्का पानी परिरह, अलिकति पानीले डिस्टर्ब गर्ला जस्तो छ भ्लगमा, तैपनि म तपाईँहरूलाई पुरै भ्लग देखाउन चाहिँ एकदमै कोसिस गर्नेछु। म चाहिँ फेरि एउटा कपिलो भेटाउनु सफल। के को कपिलो त्यो चाहिँ देख्न बाँकी छ। ए सेती सल्लेको रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ सेती सल्यो रहेछ। फेरि पनि भेटाएँ, यहीँनिर रहेछ, यो पनि सेती सल्यो नै रहेछ। सायद यहाँ मान्छेहरू बिहान टिप्न आउनुहुन्छ होला, अनि त्यही भएर उहाँहरूले टिपेको ठाउँको कोखामा चाहिँ सानो सानो कपिलाहरू छ। यो कपिला चाहिँ खानामा यस्तो टेस्टी हुन्छ है, यति मिठो हुन्छ, कुरै छोडिदिउँ के, यति बवाल हुन्छ। अनि त्यसपछि म चाहिँ यतानिर एउटा भेटाएँ, म चाहिँ यहाँनिर एउटा सेसेलोको मजुरो भेटाएँ है। ए सानो सानो रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि फेरि नि एउटा कपिलो भेटाएँ। भोलि बिहान आएको भए चाहिँ दह्रो च्याउ भेटिँदो रहेछ क्या, एकदम राम्रो खालको मजुरै मजुरा छाता हुन्थ्यो नि भोलि बिहानसम्म चाहिँ। अब म के गर्ने, आज आइहालेँ, सेसेलोको मजुर रहेछ है। म चाहिँ खोज्दै हिँड्दै थिएँ, यहाँनिर चाहिँ यस्ता दामी दुईवटा छाता भेटाएँ सेसेलोका, एकै ठाउँ छन्। त्यस्तो दामी दामी छन् दुईवटा। यो तपाईँ देख्न सक्नुहुन्छ है, यस्तो राम्रो च्याउहरू दुईवटा छाता एकै ठाउँ भेटाएँ। वाउ, कस्तो राम्रो दामी च्याउ यार सेसेलोको, बाटैमा रहेछ हेर्नु त, ट्याप्प भेटाएँ। तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँ यति ठुलो सेसेलोको छातो भेट्ने मजुरो छ। यहाँ चाहिँ दुईवटा छाता र मजुरो है, यहाँ एउटा छातो भेटाएँ। यहाँ चाहिँ दामी उम्रिएको छ च्याउ, म अघि उता गएर बेकार गरेको छु। अनि एउटा चाहिँ मजुरो यति दामी छ है। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो दामी च्याउ। मैले यति ठुलो सेती सल्लेको मजुरो यस्तो दामी भेटाएको छु होइन, बाफ्रे। त्यहाँ चाहिँ तिनवटा छ, अरू साना छन्, एउटा चाहिँ ठुलो छ क्या, भयङ्कर ठुलो छ होइन। हेर्दै जानुहोस्, नभए त हेर्न सक्नुहुन्छ। ऊ वहाँनिर छ ती, रुक्नु म टिप्छु अहिले। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यति ठुलो मजुरो छ कि कुरै छोडिदिनु कि सेसेलोको। मैले सायद यति वर्ष भयो बच्चैदेखि च्याउ टिपिरहेको होइन। यहाँनिर चाहिँ दुईवटा कोपिला छन् है, यहाँनिर सेसेलोकै हुन्। यिनीहरू तपाईँ देख्न सक्नुहुन्छ होइन।
दुइटा पनि मैले हालेँ। तर यो चाहिँ ओहो लास्टै भयङ्कर ठुलो रहेछ क्या। हेर्नु त मा कति ठुलो, यति ठुलो, ओए यति ठुलो पनि च्याउ हुन्छ। हे भगवान नि, यत्रो हाताभरिको त खुट्टो छ होइन। हेर्नुहोस् न, अब त म तपाईँहरूलाई देखाइदिन्छु। ए यति ठुलो, यति ठुलो, यत्रो बुढो। फाइनली म चाहिँ यति धेरै च्याउ बनाइसकेँ। अझै पनि खोज्दैछु, खोज्ने काम जारी छ मेरो। फेरि पनि एउटा सेसिलोको छातो, यस सेसिलो छातो भेटाएँ यहाँनिर। ए तपाईँहरू देख्न सक्नुहुन्छ है, म चाहिँ धेरै माथि वनको धेरै माथि आइसकेँ। अझै माथि जाने हो, अझै च्याउ खोज्ने हो। जति भेटिन्छ उति लगेर जाने हो, छोड्ने चाहिँ होइन। हेर्दै गर्नु होला। तपाईँ देख्न सक्नुहुन्छ सेसिलोको मजुरो है, ट्याक्कै एक्लै उम्रिया रहेछ। र यसको साथीहरू पनि खोज्छु म, वरपर छ कि होइन। सेसिलोको मजुरो भेट्यो। बाफ्रे, माथिदेखि चाहिँ खैराकोटको डाँडो, तल वन, यो भिर चाहिँ खतरा रहेछ क्या। अनि यस्तो भिरको फेरि यता साइडमा चाहिँ फेरि यत्रो बुढो छातो सेसेली उम्रिया रहेछ। अनि म चाहिँ माथिबाट देखेपछि टिप्न आउनु मन लाग्यो, कुहिनलाई रेडी भएर रहेछ। अनि मैले टिपेको थिएँ। ल म यता कराउँछु, तर को कराउँछ है। मान्छेहरू चाहिँ वनमा आएर रहेछन् गोठाला। यो वनमा चाहिँ अत्याधिक मात्रामा खोटो निकालेको देखियो। एउटा यति सानो रुख छ होइन, यत्रो रुखमा चाहिँ एउटा दुईवटा तिनवटा चारवटा, चारवटा पाँच छवटा, छवटा सोलीहरू भरेको देखियो। यो चाहिँ एकदमै इलिगल हो, एकदमै नराम्रो हो काम हो। सम्बन्धित निकायको ध्यान जाओस्। खास एक दुईवटा एउटाको दुईवटाभन्दा एउटाभन्दा पाइन्न होला सायद। यो चाहिँ नहोस्, यस्तो चाहिँ नहोस्। यहाँनिर चाहिँ एउटा कालतिलो भेटाएको छु है। यो बेलामा चाहिँ मलाई एकजना भाइले फोन गरिरहेको छ। कृपया म भ्लग बनाएर आएको बेलामा चाहिँ म फोन कसैको उठाउँदैन, किनभने मेरो सबै मिहिनेतभरि खेर जान्छ। त्यसरी उठाएको होइन, माइन्ड नगर्नु होला भन्न चाहन्छु। यस कालतिलो पनि माथि जति माथि गयो उति कालतिलो भेटिरहेको, तल तल चाहिँ सल्लो भेटिरहेको थियो। चाहिँ फेरि कालतिलो भेटेको छ है। यो पनि एकदम मिठो च्याउ हो। साउनको महिना चाहिँ एकदम बतेली पर्ने महिना हो। फेरि अर्को कालतिलो है यहाँ भेटाएको कि एकदम राम्रो च्याउ नि, मिठो हुन्छ। ब्युटिफुल।
Just look like wow. सेती सल्लीको छातो भेटाउन सफल मिस्टर फिरन्ते5को साउजीद्वारा अत्याधिक मेहनतको साथ एउटा सेती सल्लीको छातो भेटाउन सफल हुनुहुन्छ। उहाँलाई ताली बजाएर स्वागत गर्न हुन विनम्र अनुरोध गरिन्छ। धन्यवाद। फेरि पनि फिरन्ते5ले दुईटा पेन्सिलोको छाताहरू, सेसिलोको छाताहरू, अझ एउटा उहाँ पारी पनि छ, देख्नुभएको छ, एउटा यहाँनिर छ र दुईटालाई यहाँ भेटाउनु भइरहेको छ। एउटा टिप्दै हुनुहुन्छ, उहाँलाई धन्यवाद छ। वनको च्याउ कुहिएर जाने थियो, अथाह मेहनत गरेर क्वारीदेखि आएर टिपिदिनु भएको छ। धन्यवाद मित्र मण्डलहरू। अझै अर्को च्याउ पनि उहाँले भेटाउनु भएको थियो र टिप्ने काम उसलाई जारी नै छ। अर्को यस्तो राम्रो नयाँ नयाँ कलैन्दो सेसिलोको छातो भेटाउनु भएको छ फिरन्ते5ले। ओहो, र अझै पनि हामी च्याउ टिप्ने काममा जारी नै छौँ। तपाईँ हेर्दै गर्नुहोला। एकजना भाइले मलाई फोन गरिरहेको छ, म चाहिँ कृपया त्यो फोन रिसिभ गर्न सक्दिनँ। मैले फेरि पनि दुईटा गतिला गतिला छाता भेटाएको छु। एउटा छाता यहाँनिर छ भने अर्को छाता यहाँनिर छ है। अथाह मेहनतका साथ पवन धेरै अप्ठ्यारो छ। तपाईँ देख्न सक्नुहुन्छ एउटा छातो छ है। ओहो, धेरै नै ठुलो छ छातो चाहिँ, धेरै नै ठुलो। अर्को पनि धेरै ठुलो छ हो। ए तपाईँ देख्न सक्नुहुन्छ दुइटै ठुला छाता, यस्तो दामी दामी धेरै ठुला ठुला छाताहरू यी भेटाएर फिरन्ते5द्वारा कागजमा राख्दै हुनुहुन्छ। फेरि म दुईवटा सफल भेटाउन सफल भएँ। अझै मेरो खोज्ने काम जारी नै छ, खोज्दैछु। एउटा कपिलो भेटाउन सफल मिस्टर फिरन्ते5द्वारा। सेती सर्लेको रहेछ। यहाँ चाहिँ धेरै सेती सर्ले भेटाएँ मैले होइन। सेती सर्ले चाहिँ राम्रो उम्रिरहेको रहेछ। अनि प्लस कालतिल्लो पेन्सिलो भनेको एउटा छाता मात्रै भेटाएँ, अरू चाहिँ भेटाएन। पेन्सिलोको साथ अझै उम्रिने बेला भएको छैन होला होइन। तपाईँले यो एरियामा कतै च्याउ देख्नुभयो छैन नि होइन। तर म यस्तो मेहनत गरेर खोज्छु कि यहाँ मैले एउटा च्याउ भेटाएको छु कि बिच बाटैमा छ कपिलो। तपाईँहरूले देख्न सक्नुहुन्छ सक्नुहुन्न, तपाईँहरूलाई म टिपेर देखाइदिन्छु। आदरणीय युट्युबका मित्रहरू, यो पनि सेसिलोकै हुनपर्छ सायद। एउटा सेती सल्लो के हो यो, मर्ने च्याउ रहेछ यस्तै सेती सल्लोको। फेरि पनि मैले एउटा ठुलो सेती सल्लोको छातो भेटाउनु सफल मिस्टर फिरन्ते5को, मिस्टर फिरन्ते5 च्यानलको साउजीद्वारा यहाँ चाहिँ बाटैमा एउटा ठुलो सेसिलोको छातो भेटाउनु भएको छ भन्दै बधाई दिन चाहेँ। यी एकदम फ्रेस, एकदम राम्रो, भर्खरै फङ्गिएको, च्याट्ट परेको, खानालाई मिठो हुने च्याउ। फाइनल चाहिँ म ठुलो कागज भर्न है। यता तल चाहिँ बबाल जङ्गल रहेछ, हरियाली एकदम ठुलो जङ्गल रहेछ। आम्मामा, म चाहिँ धेरै माथि आइसकेँ क्या। लगभग ऊ त्यो खैरा कट्ने आइपुगेँ यार।
सेती सल्यो त हो यो, तर कस्तो सेती सल्यो यार। म चाहिँ फाइनली यहाँनिर आइसकेँ, यति माथि। यता चाहिँ खासै चाहिँ भेटिरहेको छैन। यहाँ पखरी सहरी पनि खन्या रहेछन् होइन। एक राउन्ड यतापट्टितिर लाएर फरक्क फर्किन्छु। झन्डै झन्डै म अहिले खैराकोट मुनिएर आइसकेको छु। वन पनि सुनसान छ यहाँनिर। दुईवटा ठुल्ठुला च्याउ भेटाएको थिएँ। छाता अलिकति खान नमिल्ने च्याउ भएर मैले फालिदिएछु तल। सानो सानो पानी पनि परिरह। म एक साइडतिर गएर सर फर्किन्छु। यहाँनिर चाहिँ एउटा सेसिलोको मजुरो भेटाएँ है। यहाँनिर यो हो कि च्याउ। म चाहिँ फाइनली खैराकोट मुनितिर आइसकेँ। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ पारी, यो चाहिँ खैराकोट हो प्युठानको। क्वारी पनि सबभन्दा माथि देखिन्छ। यहाँ चाहिँ लिस्नी एफएमको पहिला टावर थियो, अझै पनि टावर छ। म चाहिँ त्यसको अलिकति मुनितिर आएँ अनि ढाडा गाउँदेखि चाहिँ धेरै माथिसम्म गइसकेँ। अब चाहिँ ढाडा उता साइड ढाडा चाहिँ म सर झर्छु च्याउ खोज्दै। अलिकति जुत्ता चिप्लेर लोटेँ अनि हात काट्यो। एउटा हाँगो छोपेको थिएँ, खुट्टा चिप्लेपछि त्यो हाँगो लछारेर हात काट्यो अलिकति। नो प्रब्लम, I'm okay. किनभने म वारियर, रियल वारियर हो, यस्ताले मलाई मतलब गर्दैन। यसरी कहिलेकाहीँ तपाईँहरूको अब जङ्गल हिँड्दा कतै उपचार नगर्ने ठाउँमा हात काट्यो भने चाहिँ यसरी टाउकोभन्दा माथि सम्भव मिल्ने ठाउँमा काटेको छ भने यसरी के हो यसरी लानु होला। यसरी लग्यो भने ब्लड रोकिन्छ। जस्तै मेरो ब्लड रोक्यो है, देख्न सक्नुहुन्छ है। चाहिँ टु मच डेन्जर जोनको जङ्गलतिर आएको छु। यहाँ इतना माथि आइसकेँ है। यहाँ चाहिँ एकदम चितुवाहरू पाउँछ अरे, अनि चितुवाहरू पनि खतरा खतरा हुन्छ अरे, बाघ पनि हुन्छ भन्थे होइन, मान्छेहरूले कुरा गरेर सुनेको थिएँ मैले। अनि and then that's why I bring Gorkha खुकुरी on my bag. पछाडि चाहिँ म गोर्खे खुकुरी एउटा खुकुरी ल्याएर आएको छु।
जरुरत परे मात्र निकाल्छु, नपरे चाहिँ त्यही नै हुन्छ। कस्तो भने चिता देख्यो भने चाहिँ त्यो आफ्नो बाटो गयो भने म नि आफ्नो बाटो जान्छु। यदि त्यो आक्रमण गर्छ भने म त्यसको डबल आक्रमण चाहिँ त्यसलाई गर्छु है। धेरै खासै उम्रेर हिँड्छ। म अझ तलतिर झर्ने काम गर्छु। म झन्डै झन्डै खैराकोटसम्म माथि आइपुगेको छु। खैराकोटदेखि झन्डै 100 मिटर तल छु म, सायद अलिकति माथि चाहिँ खैराकोटको डाँडो छ। यति हाइटमा आइसकेँ। यहाँदेखि प्युठान जिल्लाको भ्यालीको अलिकति नाम निशान पनि छैन क्या देखिने। खोलो बगेको आवाज अलिअलि सोसाएको छ, त्यो बाहेक अरू केही पनि छैन। यतातिर खासै मान्छेहरू पनि घाँस दाउरा काट्न नआउने, जङ्गलतिर नआउने देखेँ मैले चाहिँ। दाउराहरू यत्तिकै छ। अलि माथि चाहिँ मान्छे ग्वाला आएको आवाज सुने मैले। माथि खरानी घरतिर हुनसक्छ सायद, it's maybe. हेर्दै जानुहोस् भलग, मेरो माया गरिदिनु होला मलाई चाहिँ। तपाईँहरूलाई धेरै दुःख गरेको छु। देख्न सक्नुहुन्छ उताबाट ठुलो पानी आएको छ, अनि तल चाहिँ प्युठान बिजुवार जुम्रीको अलिअलि बजार देख्न सक्नुहुन्छ यहाँनिरबाट। अब म चाहिँ त्यो साइडबाट झर्छु, हल्का पर जान्छु, यहाँ पर तेर्छ नि त्यहाँबाट झर्छु। ठुलो पानी आएको छ। अनि म सम्भव भएसम्म भ्लग बनाउँछु, नभए मोबाइल काँचमा हाल्छु। Then म चाहिँ रुच्दै जान्छु। टुङ्की टुकिन साइड साइड बरिलै टुङ्की बरिलै बिया वारियर। यस्तो खतरा सल्लो ढलेर रहेछ वाइल्ड वाइल्ड वेस्ट। म चाहिँ यसरी हिँड्छु यहाँबाट। यस्तो भिड, यस्तो अप्ठ्यारो, यो सल्लो चाहिँ यस्तो डेन्जर ढलेर रहेछ। धन्न मानव क्षति चाहिँ भएन छ। ओहो, यस्तो खतरा बाटो आयो कि न तल जान मिल्छ न माथि। एकदम डोडे हो कि यो के भन्ने पाउँदो रहेछ यहाँ चाहिँ। यो चाहिँ अचार तरकारी एकदम मिठो हुन्छ। आजभोलि चाहिँ धेरै मतलब यसको नखाने भइसकेछ। खाने जस्तो भएको भए त म सबै टिपेर ल्याइहाल्थेँ। बट म चाहिँ यस्तो डेन्जर बाटोबाट झर्दैछु होइन। बाटो राम्रो छँदै छैन। यस्तो भिडबाट ओप सब यहाँ डोँडा टिप्ने मान्छेहरू आउँदो रहेछन्। अनि यहाँबाट चाहिँ यसरी झर्दैछु। भयङ्कर ठुलो पानी आउँदैछ उतादेखि चाहिँ। ल फाइनल चाहिँ म राम्रो बाटोमा आइसकेँ। अब यहाँ टेक्सी जान्छु अनि झर्छु। फाइनल्ली म चाहिँ एकदम अब चाहिँ म ढाँडा कतापट्टि हो यार, अझै ढाँडा वनतिर जाने ढाँडा सायद यहीँ मुनि हुनसक्छ। अब म चाहिँ त्यो खोज्दै कि तलतिर जान्छु कि पाहाडतिर जान्छु होइन। हल्का यहाँ मुनि जान्छु, यहाँ कस्तो छ अवस्था, नत्र पारिबाट झर्छु। च्याउ चाहिँ यति भेटाइसकेको छु, मस्त दुई छाक छ। रहरैले होइन ठुली म च्याउ खोज्न आएको, मेरै भाग्य खोटो, मेरै भाग्य खोटो निरमा ठुली, मेरै भाग्य खोटो। बागदुवातिर चाहिँ एकदम ठुलो ठुलो पानी आइरह। म चाहिँ त्यस्तो अप्ठ्यारो भिरको बाटो झर्दैछु है। भिर चाहिँ डेन्जर छ होइन। भिरको बाटो मायासँग पाए त जान भिरको बाटो हुन्थ्यो कि मैदान ओइ ओइ भन्ने गीत चाहिँ यहाँनिर मेल खान्छ होइन। मायासँग हिँड्यो भने बाटो चाहिँ भिरको बाटो मैदान नै हुन्छ। म चाहिँ मायाको साथ च्याउ टिप्न आएको छु, एकदम च्याउलाई म एकदम माया गर्छु। च्याउ मिठो हुन्छ, मेरो घरको आमाले सबैले राम्रो मान्नुहुन्छ, नानी बाबुले नि, त्यही भएर हो। सक्नुहुन्छ यो चाहिँ प्युठान कुवाडी, यतातिर चाहिँ चिती खोला हो। यस यहाँनिर ठुलो पानी पर्न लागिरहेको थियो, पानी परिरहेको। तिमी बिना गाह्रो भो बाँच्नलाई, हे कहाँको साइनो कहाँ गएर जोडियो जिन्दगीको मूलबाटै मोडियो। माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दामला ए मेरो माया छोडेर कहाँ जाम्ला। कुवाडी दामी देखिन्छ, मस्त पानी परिरहेको कुवाडीमा। अर्को चिज चाहिँ ओहो त्यो हाम्रो घर पनि देखिया छ। लगाइदेऊ मेरो मायाको चिनो भयो जोबान, वातभन्दा हलुङ्गो रम्दी पुलाले बाँचे त हुम्ला भेट मरे के गर्ने, बाँचे त हुम्ला भेट। यस्तो बन्छ है दामी होइन। डाँडा माथिको बनेको चाहिँ कोही कोहीले देख्नु भयो होला, डाँडामाथि चारवटा लाइट बल्छ नि रातिमा, 5वटा बल्ब बल्ने घर। म त्योदेखि माथि आएको छु होइन। तर यो वनमा च्याउ उम्रिने रहेछ क्या यार, सालगाडीतिर मात्रै उम्रिने रहेछ, उतापट्टितिर खैरा माथितिर। यतापट्टि आएपछि मैले एउटा पनि भेटाइनँ क्या। त्यस्तोमा आएर चाहिँ मैले एउटा पट्ट्यो च्याउ भेटाएँ यहाँ चाहिँ। यो चाहिँ एकदम मिठो च्याउ हो होइन। यो पछि एउटा बगाली, यसबाट एउटा बगाली उम्रिन्छ, अनि त्यो बगाली पनि धेरै राम्रो च्याउ हो क्या यो। यो काँचै खान पनि मिल्ने च्याउ हो होइन, काँचै खान पनि मिल्छ, एकदम दामी महँगो बसाउँछ। ओइ म डाँडा गाउँ, यता मुनि चाहिँ डाँडा गाउँ छ। यो चाहिँ कुवाडी फाँट, बिजुवारको फाँट, प्युठान जिल्लाको फाँट, तल खेलकुद मैदान, झिम्टु खोलो, उपारी कुवाडी गाउँ, कुवाडी गाउँ चिती खोलो। यता चाहिँ यो फेरि एउटा काल्तिलो भेटाएँ, यत्रो तल आएर एउटा काल्तिलो भेट्यो। यो त कुहिएर चाहिँ लानै मिल्दैन, फालिदिएँ मैले त। चाहिँ यहाँनिर सेदिसले भेटाएँ ट्याक्क, यत्रो तल आएर बल्ल एउटा सिसली उम्रिएको छ, यस्तो महँगो बस्छ सिसली चाहिँ। अरू चाहिँ भेटाइनँ, एउटा मात्रै भेटाएँ। अम्बो कति डेन्जर भिड यार। हे रोल्पा रूपु, एउटा दामी गीत गाउन मैले यहाँ चाहिँ पहिला फोटो खिच्छु होइन सबै एरियाको, अनि त्यसपछि बल्ल तल क्रेसर, यो चाहिँ जुम्रीतिर। ए रोल्पा रुकुम दाङ सल्यान प्युठान तिम्रै पिरले दुब्लाए झन्झन धरान बाँकी छ।
खोज्दै कहाँ पुगिन धरान बाँकी छ, तिम्रै पिर चिन्ताले परान बाँकी छ। मेरो घर चाहिँ यहाँनिर यतानिर, यत्नै ठुलो बिल्डिङदेखि अलिकति माथितिर छ, त्यत्न हो। ओहो, यो चाहिँ प्युठान भ्याली यताबाट हेर्दा एकदम मस्त देखिँदो रहेछ है। हेर्न सक्नुहोस् तपाईँहरू, ट्याक्क चिन्नुहुन्छ होला सबै ठाउँहरू पनि। अब अलिकति च्याउ भेटाउन सफल भइरहेको छु। फेरि एउटा सेती सल्लेउको छातो भेटाएँ यहाँनिर, तपाईँहरू देख्न सक्नुहुन्छ। यी त्यहाँनिर पनि दुईवटा रहेछ, तर कुइया रहेछ। दुनियाँ भुल जाते। ओरे बाफ्रे, कति डेन्जर रहेछ यार। ओहो मागा तुरु लभ। यो जुम्री बजार यतापट्टि चाहिँ, यो चाहिँ जुम्री साइड हो। यो जुम्री, जुम्री, यो प्युठान जुम्री बिजुवार, अलिक पर बिजुवार जुम्री, अनि यो रातामाटा, साँडे खोला, बुढी खोला, अनि यो कुवाडी चिती खोला, अनि यता चाहिँ तल्लो कुवाडी। यो चाहिँ प्युठानको ढाडा गाउँ होइन, यहाँनिर देखिरहनु भएको छ तपाईँले, यत्नै यहाँनिर देखेको गाउँ चाहिँ। यहाँ धेरै घर चाहिँ हुनु, धेरै दाजुभाइहरू चाहिँ हुनुहुन्न, भए पनि अलि तल यतिजना हुनुहुन्छ है। अनि एउटा घर अलि माथि छ यता यहाँनिर, अनि यहाँनिर चाहिँ यो बस्ती ढाडाको। यहाँ चाहिँ एकदम धनी धनी नै हुनुहुन्छ सबै, कोही जुम्रीतिर कोही कता कतातिर पनि हुनुहुन्छ। प्रायः गरेर लाउरीहरू बस्नुहुन्छ, लाउरीहरू हुनुभएको छ धेरै इन्डियन आर्मीहरू। कुवाडी बिजुवारबाट झट्ट पारिपट्टि बिहान पख साँझ हेरे पनि झलक्क लाइट बल्ने ठाउँ देखिने चाहिँ प्युठानको ढाडा गाउँ हो, ढाडा भन्छन् यहाँ चाहिँ। यसमा चाहिँ घोबाङ च्याउ भेटाउनु लाग्यो, अब घोबाङ च्याउ पनि उम्रिनु लागेको रहेछ यहाँ। आँखें देख हम दुनिया भूल जाती की धुन में भूल्नु मोडैमा, आधी बाटो हिँडेपछि तिमीसित भेट भयो, जिन्दगीको लामो यात्रा त्यहीबाट। यो चाहिँ प्युठान जुम्री बिजुवार, जुम्री धेरै विकसित भइसकेको छ अहिले चाहिँ, अहिलेको उसमा। अनि यो रातामाटा साइड भइहाल्यो, यतातिर चाहिँ साँडे खोला, यो कुवाडी, तल्लो कुवाडी, प्युठान भ्याली एकदम खेतीपाती चाहिँ प्युठान पाल्ने धानहरू खेतीहरू, झिम्रो खोलो बगिरह एकदम जोडले। म चाहिँ तपाईँहरूको फिरन्ते च्याउ खोज्न हिँडिरहेको छु। फेरि यति च्याउ बनाइसकेँ, अहिले खोज्दै हिँडिरहेको।
यो चाहिँ डाँडा गाउँ। फाइनल्ली म चाहिँ पुरै वन चालेर सकेँ। यतापट्टि साइडको वन चाल्न चाहिँ गएन, यतापट्टि एउटा झरेँ, यतापट्टि एउटा सोचे जस्तो च्याउ भेटिएन, उम्रेन पनि। अनि यो माथिको वनबाट चाहिँ सायद भेटिन्थ्यो होला। नेक्स्ट टाइम हेरौँ, अर्कोचोटि आउँदा चाहिँ म यताबाट निस्केर उताबाट झर्नेछु। अहिले चाहिँ म डाँडा गाउँतिर जाँदैछु। फाइनली म डाँडा गाउँमा आइसकेँ। यस्तो राम्रो घर यहाँ छोड्नु भएको रहेछ। अरू बस्ती तलतिर छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। यतातिर पनि बस्ती छ, घरहरू छ। यही घर हो जहाँ रातिमा 5वटा बुल्ला बाल्नुहुन्छ। सबभन्दा माथि डाँडाको सधैँ उज्यालो देखिन्छ। यो डाँडा गाउँ हो, यता देखेको डाँडा गाउँ, बाहिर चाहिँ कुवाडी बस्ती। अनि तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यता चाहिँ यो चाहिँ जुम्री खोला, जुम्री। म चाहिँ यतातिर वनमा छु। पट्टि छु भेटाएँ। फाइनली म चाहिँ डाँडाको बाटोबाट है, अहिले जुत्ता स्लिपी छ मेरो इस झन्डै। अनि यो बाटोबाट झरेर, ए चौताराबाट झरेर फाइनली सकुशल म चाहिँ बाटोमा आएँ। ए अब चाहिँ धान खोला के अरे बाँस खोलातिरबाट ठ्याक्क झर्छु र पुल तरेर अनि घर जान्छु।